श्री स्वस्थानी परमेश्वरी की जय हो। श्री स्वस्थानी परमेश्वरी की जय होस्। श्री बाढीमा भएका सम्पूर्ण देवी देवताको जय होस्। सम्पूर्ण भगवानहरूको जय होस्। श्री स्वस्थानी परमेश्वरी की जय होस्। श्री भोलेनाथको जय होस्। श्री वैकुण्ठवासी भगवानको जय होस्। श्री नारद भगवानको जय होस्। श्री सम्पूर्ण देवी देवताको जय होस्। हे श्री स्वस्थानी देवी की जय होस्। हे प्रभु, हे ईश्वर, आज मैले हे भगवान, हे ईश्वर, हे परमात्मा, सम्पूर्ण यसमा भएका देवी देवताहरूको जय होस्। हे भगवान, हे ईश्वर, हे परमात्मा, ओम नमः शिवाय, ओम नमः शिवाय। श्री सती देवी की जय होस्। श्री सम्पूर्ण किताबमा भएका, यी पुराणमा भएका देवी देवताहरूको जय होस्। खोला नाला देवी देवता गन्धर्व यक्ष 33 कोटी 33 लाख देवी देवताहरूको जय होस्। श्री स्वस्थानी परमेश्वरकी जय होस्। श्री सतीको भगवानको जय होस्। श्री सती देवीकी जय होस्। श्री भोलेनाथको जय होस्। श्री शङ्कर भोलेनाथको जय होस्। हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे भगवान, हे ईश्वर, आज मैले अध्याय सती पीठोत्पत्ति वर्णन गर्न गइरहेको छु तपाईहरू सामु। हे भगवान, हे ईश्वर, हे परमात्मा, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री वैकुण्ठवासी भगवानको जय होस्। श्री 33 कोटी देवी देवताहरूको जय होस्। यी सम्पूर्ण किताबमा भएका, पुस्तकमा भएका देवी देवताको जय होस्। हे भगवान, हे ईश्वर, हे परमात्मा, आजको अध्याय सती पीठो उत्पत्ति भएको अध्यायमा पुर्याइरहेको छु। हे भगवान, हे ईश्वर, पहिलो अध्याय सक्यो, अझ आठौँ अध्यायमा पुगिरहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका बाँकी रहेका अङ्गहरू पीठहरूमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगनी परमेश्वर हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ आयु आई सुगन्ध बनाई तपस्या गरे। तपस्याबाट सन्तुष्ट भएकी राजगृहेश्वरी देवीले जीवात्माहरूको प्राण आयु हुन सकौँ भनी वरको इच्छा गरेका आयुलाई तथास्तु भने वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी रेणुका योगनी विश्वमित्रेश्वर भगवान श्री मित्रेश्वर महादेव उत्पत्ति हुनुभई शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरू आई नृत्य र गायनद्वारा तपस्या गरे। प्रसन्न भएर ईश्वरीले वरदान माग भनेको सुनि इन्द्रादि देवतालाई मोह पार्न सकौँ भनी मागे। अप्सराहरूले मागेका उक्त वरदानलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव कोहलापुर पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको उदर पतन भयो। कोहलापुरी पीठ महालक्ष्मी देवी नन्दा योगनी शमशानेश्वर महादेव उत्पत्ति हुनु गई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुड आई नाना रत्न र फल मूल चढाई तपस्या गर्नुभयो। गरुडबाट प्रसन्न भएकी देवीले वर माग भन्दा नागहरू तथा आहार हुन् भनी गरुडले वर माग्नुभयो र श्री महालक्ष्मीले तथास्तु भन्नुभयो। त्यसैले त गरुड देवतादेखि नागहरू सबै डराउँछन्। हे भगवान ईश्वर, त्यसपछि सतीदेवीको बाँकी अङ्ग बोके श्री महादेव एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साध्यक्षी देवी शकुन या शङ्कुपायोगिनी उत्तम उन्मत्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य स्थानमा शिलाहरू आएर तपस्या गरे। शिलाहरूको तपस्याबाट सन्तुष्ट भएर ईश्वरीले वर माग भन्नुभयो। हामी देवताहरूका अङ्गमा लाग्न पाऊँ भनी शिलाहरूले वर मागे। ईश्वरी साध्यक्षीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव ओमकारेश्वरमा पुग्नुभयो। त्यहाँ सती देवीको माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदायोगिनी पूर्णोदायोगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फल पुष्प र कन्दमूल आदि चढाई तपस्या गरे। त्यहाँबाट प्रसन्न भएर ईश्वरीले वर माग भन्नुभयो। यो सुनि कल्पवृक्षले चिताएको कुनै पनि फल फलाउन सकौँ भनी मागे। ईश्वरी मातृका देवीले तथास्तु भन्नुभयो। त्यसपछि जनन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुरी पीठ जयन्ती देवी खेचरा योगनी कल्पेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। स्वर्ग, मर्त र पाताल तिनै लोकमा हामी पूज्यमान, हे भगवान ईश्वर, हुन पाऊ भनी तुलसी र कुशले वरदान मागे। हे भगवान ईश्वर, सुन्नुहोस् त अब। यसरी प्रत्येक कल्प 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 युगहरूदेखि नै चलिआएको परम्परामा आज पनि कुश हजारौँ पूजा गर्दाखेरि चाहिने र शुद्ध आसन बस्दाखेरि कुश चाहिने र तुलसीको बोट त तपाईँहरूलाई थाहै छ, तुलसी दास भगवान हुनुहुन्छ, जहाँ श्रीरामको पनि भन्छन्, श्री विष्णु पनि भन्छन्। यसरी हरेक चिजको उत्पत्ति हुँदै जाँदा हरेक चिजले तपस्या गरेर सबैको पूजनीय भएका छन्। अब कथालाई अगाडि म बढाउन चाहन्छु। ईश्वरी जयन्ती देवी प्रसन्न तथास्तु भन्ने त्यहाँबाट श्री महादेव उज्जैनपुर पुग्नुभयो। त्यहाँ पुग्दा सती देवीका रत्नको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लीला जिनायोगनी झल्केश्वर महादेव उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ पर्वत राजा हिमालय आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न हुनुभयो, वरदान माग भन्नुभयो। हिमालयले पनि देवता दैत्य मनुष्यलाई मोक्ष पार्न सकौँ भनी बिन्ती चढाउनु हुँदा महाकाली देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेव चरित्रपुर भन्ने ठाउँ पुग्दा सतीदेवीको दायाँपट्टिको करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णन योगिनी वायवेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूप रहनुभयो। त्यस पुण्यभूमि योगनी गण आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनी योगनी गणलाई भन्नुभयो र हामीबाट यज्ञमा सिद्ध प्राप्त होस् भनी वरदान मागे। सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट क्षीरकापुरीमा पुग्दा भुँडी पतन भयो। क्षीरकापुरी पीठ युग्यादि देवी, कलङ्की देवी, सहरेश्वरी, सहर नेत्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचार सहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भन्नुभयो। मातृका गणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरी युगा देवीले तथास्तु भन्नुभयो। अब सुन्दै जानुहोस् तपाईँहरू कथा, किनकि तपाईँहरूले कतिले त यो कथाहरू पढिसक्नु पनि भएको होला, कतिले त स्वस्थानीको पूजा पनि व्रत पनि लिनुभयो होला। म पनि सानो भगवानको भक्त गर्ने मान्छे, त्यसैले मैले पनि प्रत्येक वर्ष श्री स्वस्थानीको यसरी कथा प्रस्तुत गर्छु, आफैले पाठ गर्छु। पाठ गर्दा र सुन्ने मान्छे नहुँदा पनि कुनै भगवानको स्थानमा गएर पाठ गर्नु भन्छन्, त्यसैले म पनि यही भगवानको ठाउँमा आएर भगवानकै सामुन्ने पाठ गर्छु। हे भगवान, हे ईश्वर, हे परमात्मा, हे प्रभु, श्री सती देवीको अङ्गहरूलाई कोटि कोटि प्रणाम छ प्रभु, स्वीकार गर्नुहोस्। कोटि कोटि श्री महादेवलाई कोटि कोटि, श्री जगत पिता श्रीलाई कोटि, ब्रह्मा विष्णु महेश्वर जय होस्। अब फेरि कथा सुन्दै जानुहोस्, म अगाडि भन्दै जाउँला। सती देवीका बाँकी रहेका अङ्गहरू बोकी श्री महादेव हस्तिनापुर पुग्नुभयो। त्यहाँ दायाँ कुम पतन भयो। हस्तिनापुरी पीठ चण्डेश्वरी देवी कोटाराक्षी योगनी मुख खारे कोटाराक्षी योगनी मुसु खारे ईश्वर महादेव उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूप लहनुभयो। त्यो वीर भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले इच्छित वर माग भने सुदर्शन चक्रले पनि संहारकर्ता हुन पाऊ भनी मागे। चण्डेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेव उड्डियानमा पुग्दा सती देवीको शिर पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गला योगनी यज्ञेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनु भयो। त्यस पुण्यभूमिमा हनुमान गएर तपस्या गर्नु, श्री रामको सेवक हुन पाऊँ, लङ्का जलाउन सकौँ भन्ने वरदान मागे। माग्ने इच्छा भएका श्री हनुमानबाट प्रसन्न भएकी विमला देवी ईश्वरीले तथास्तु भन्नुभयो। श्री महादेवले सती देवीको देहलाई बोके प्रयाग पुग्दा सती देवीको फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रज गायोगनी महेन्द्रेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी 10 अवतारले वरदान मागे। ईश्वरी सुन्दरले तथास्तु भन्नुभयो। श्री महादेव विश्वमा पुग्दा सतीदेवीको मृगौला पतन भयो। विश्वपीठ झल्केश्वरी देवी, झङ्केश्वरी देवी, झङ्काली योगनी कुण्डलेश्वर महादेव उत्पन्न भई हुनु गई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा आएर विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाउनु भयो र तपस्या गर्नुभयो। त्यो देखेर झल्केश्वरी देवी प्रसन्न भए। सत्य त्रेता द्वापर र कलियुगमा तिम्रो कीर्तन सधैँ स्थिर होस् भनी वरदान दिनुभयो। यसरी सुरुवात भएको छन् प्रभु। हे भगवान ईश्वर, सुन्नुहोस् भक्तजनहरू, सबै युगान्तरमा सबै कुराको सबै थोकको विस्तृत गरिएको छ, जहाँबाट अहिले पनि यो मर्तलोकमा पनि, यो कलियुगमा पनि, यो मर्तलोकको कलियुगमा पनि विश्वकर्माको अझै पनि आराधना गर्ने चलन छ। यी युग युगान्तरमा चलिआएको परम्परा हो। अब सुन्दै जानुहोस् तपाईँहरू। फेरि श्री महादेव मायापुरीमा पुग्दा सतीदेवीको फियो पतन भयो। मायापुरी पीठ महादेवी चञ्चला देवी योगनी तपस्या महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा चतुष्टि लिङ्गले हामी स्वयम्भू लिङ्ग भइरहन पाऊँ भनी मागे। ईश्वरी मायादेवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लगिरीमा पुगेपछि सतीदेवीको देब्रे कुहिनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगनी कुर्सोत्तपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाचले देवीकै नजिक बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै सामिप्य दिए, तथास्तु भन्नुभयो। सरी, त्यहाँबाट मलयोगनीपुरमा पुग्दा आसन पतन भयो। मलयोगनी पीठ झल्के मल्लायोगनी पीठ वज्रेश्वरी कोमलायोगनी जगदेश्वर महादेव उत्पन्न हुनुभयो, शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा सत्यले आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भने सत्यले वरदान माग्दा श्री वज्रेश्वरीले तथास्तु भन्नुभयो। अब सुन्नुहोस् कथा यसरी युग र युगान्तरमा चलिआएका छन्। जो सत्यमा रहछन् उहाँलाई धेरै कष्ट हुन्छ। सत्य बोल्दा सबैलाई मिथ्या लाग्छ, किनकि सत्य तितो हुन्छ, कडा हुन्छ, काँडाले घोचेको जस्तो हुन्छ, तीर घोचे जस्तो हुन्छ। सत्य त्यत्तिकै सत्य रहँदैन, किनकि सत्य सदैव सत्यमै अडिन्छ। सत्य बोल्नुहोस्, सत्य वचनको प्रयोग गर्नुहोस् भनेर यहाँ युग युगान्तरदेखि नै भगवानहरूको पालादेखि नै चलिआएको परम्परा छ। यहाँ पनि उल्लेखित गरेको यी कथामा पनि छन्, सत्यमा जो रहला सत्यको उद्धार गर्न सकौँ। यसरी युग युगान्तरसम्म रहेर आएका छन्। त्यसैले सत्य वचनै सदैव मिथ्या रहन्छ भन्छन्। सत्य बोल्दाखेरि सबैलाई असत्य लाग्छ भन्छन्। त्यसैले सदैव जजमानहरू सत्य बोल्ने प्रयास गर्नुहोस्। सदैव सत्य नै सत्यमै रहन्छन् र सदैव सत्यको विजय नै हुन्छन्। यहाँ यसरी हरेक कथाहरूमा हरेक युगान्तहरूमा अगाडि बढेका छन्। अब म अझै पनि कथालाई अगाडि बढाउन चाहन्छु। हे भगवान, त्यसपछि श्री महादेव सेना भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ सती देवीको मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्ट वक्रायोगनी कोकेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ पुण्य भूमिमा आदि आदि नवग्रह आदि इत्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। त्यो सुनि अत्यन्त हर्षित भएर आदि इत्यादि नवग्रहले जगतका हानि र लाभको अधिकार मागे। अब भन्नुहोस्, हे भगवान, हे ईश्वर, हे परमेश्वर, हे भक्तजनहरू, यसरी ग्रहहरूले पनि इत्यादि चिजहरूले पनि तपस्या गरेर सतीको युग हुँदाखेरि यसरी वरदान मागेका थिए र अझै पनि नवग्रहहरू चल्दाखेरि हामीले कति हानि हुन्छ, कति त मृत्युको मुखमा पुगेर पनि फर्कन्छौँ। यसरी युग युगान्तरदेखि चलिआएको परम्परा छ। त्यसैले कति मान्छेहरूलाई जब नवग्रहले थिच्दै जान्छन् त्यसपछि मान्छेको शिर भारी हुने, शरीरमा हरेकौँ कुराहरूले शङ्का उपशङ्का उब्जने, निन्द्रा नलाग्ने, दिमाग दुख्ने, शरीरलाई भारी बनाउने यी नवग्रहहरूले नै थिच्दाखेरि हुने सङ्केतहरू हुन्। अब सुन्दै जानुहोस्, यी अझै पनि धेरै कथाहरूमा मिश्रित छन् धेरै कुराहरू। तथास्तु भनी वरदान भयो। त्यहाँबाट श्री महादेव मेरुगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिन्हा पतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपे रहनुभयो। त्यस पुण्य भूमिमा सप्तनाग आई हिरा मोती आदि नाना रत्न मणि मडामणि दिक्कहरू चढाई पूजा र तपस्या गरे। यसरी सन्तुष्ट भएर वर माग भन्नुभयो। नागहरूले हाम्रो शरीर अगस्त्य होस् भनी वरदान मागे। ईश्वरी पूर्णा देवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दाहिने जङ्गा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उर्भाज्ञानिनी योगनी तारकेश्वर महादेव उत्पन्न हुनुभयो, शिवशक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई सेवा गर्नुभयो। ईश्वरी प्रसन्न भएर वर माग भन्नुभयो। जय श्री लक्ष्मी, जय हो श्री सत्यनारायण। प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो विशेष प्रकारले पूजा र सम्मान होस् भनी वरदान माग्नुभयो। ईश्वरी इन्द्राक्षी देवीले तथास्तु भनी वरदान दिनुभयो। यसरी सुन्नुहोस् कथाहरू। प्रत्येक युगान्तरमा हेर्नुहोस् त, लक्ष्मी देवीले पनि सती देवीको प्रत्येक अङ्गहरूमा उत्पत्ति भएका थिए। प्रत्येक अङ्गहरूमा सबैले तपस्या गरेर वरदान पाएर आज यो कलियुगमा पनि सबै देवी देवताहरूको आफ्नो आफ्नै स्थान छ, आफ्नो आफ्नै चाड छन्, आफ्नो आफ्नै तिथिमा आउने गर्छन्। त्यसैले लक्ष्मी देवीको कार्तिकमा आउनुभयो। अब अझै पनि कथा अगाडि बढाउँदै म गइरहेको छु। त्यहाँबाट श्री महादेव बानरपुरमा पुग्नुभयो। त्यहाँ सती देवीको बायाँ जङ्गा पतन भयो। बानापुर पीठ कामेश्वरी देवी भैरुण्डा योगनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भई वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषाकालमा सौन्दर्य साथ फक्रन सकौँ भनी वर मागे। यो सुनेर कामेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव हिरण्यपुर पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको गर्भ स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगनी नारेन्द्रेश्वर महादेव उत्पन्न हुनु गई शिवशक्ति स्वरूप रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। लोकमा भएका समस्त जीवात्माका बाणीमा गएर बस्न पाऊ भनी सरस्वतीले वर माग्नुभयो।
ओ दिदी, कति सिरियस भएर पढ्नुभएको त है।
हजुर, म लाइभ बसिरहेको छु नि त अहिले।
ए।
लाइभ त होइन कि म भिडियो हाल्दैछु त्यो युट्युबमा।
ए।
लाइभ अब एक सब्सक्राइबले पुगेको छैन। यो कथा मैले जति वाचन गर्दैछु, यी कथाहरूमा जतिजना भक्तजनले सुन्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, यी सबैले मेरो सब्सक्राइबर पनि गरिदिन विनम्र अनुरोध गर्दै म फेरि कथालाई अगाडि बढाउन चाहन्छु। प्रसन्न भई वर माग्नु, लोकमा भएका समस्त जीवात्माका पानीमा बस्न पाऊँ भनी सरस्वतीले वर माग्नुभयो। यो सुनि रत्नेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले बोकेर त्यहाँबाट महालक्ष्मी पुर्याउनु भएकी सतीदेवीको बायाँपट्टिको करङ पतन भयो। लक्ष्मीपुरी पीठ कमलाक्षी देवी दिगम्बर योगनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा अणिमादि पाठ सिद्धि आई योग मार्गले तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले प्रकट भएर वरदान लोक वरदान ल्याऊ भन्नुभयो।
यस्तो उता पनि देखाउनु नि,
अष्टसिद्धिले
देखाउनु नि एकछिन।
अह त्यस्तो हुँदैन। म
उता पनि देखाउनु न, कति राम्रो देखिन्छ अनि।
के
यता भगवान्को पनि देखाउनु न।
ए अब पछि
हेर न, त्यो उयो भन्दाखेरि त देखाउँदैन।
अष्टसिद्धिले पनि हामी अमर हुन पाऊँ भनी वर मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव उमेशपुरीमा पुग्दा सतीदेवीको निमित्तम पतन भयो। उमेश्वरपुर पीठ त्रिपुर सुन्दरी देवी शङ्कोदरी योगनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहनुभयो। त्यो स्वयम्भू भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोक उद्धारका निमित्त जलदान गर्न सकौँ भनी मागे। ईश्वरी त्रिपुर सुन्दरी तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव छाया छत्रमा पुग्नुभयो।
त्यहाँ पुग्दा सतीदेवीका जति रहेका अङ्गहरू थिए ती सबै नै पतन भए।
त्यहाँ पो पुगिसक्नु भएछ त।
छाया छत्रेश्वरी देवी, सुकोमला योगनी, पिशाचेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस सन्त भूमिमा अष्ट भैरव आई नाना उपचारले पूजा गरे। ईश्वरीले दर्शन दिई वरदान माग भन्नुभयो। हर्षित भएका अष्ट भैरवले पनि मातृका गणको अधिपति हुन पाऊ भनी मागे। ईश्वरी छत्रेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सती देवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एक पीठ, प्रत्येक पीठमा देवी योगनी र महादेवको उत्पत्ति हुन गयो। यो कुरा मैले माथि पनि अघि बताइसकेको छु।
म पनि सब्सक्राइब गरिदिन्छु के छैन।
सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छन्। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पुनः पूर्ण हुनेछ। 50 मध्ये एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन, पूजा र सेवा गरे पनि इच्छा सिद्धि होला। मनुष्य जन्म भएर शक्ति पुगेमा सबै नपुगेमा एकै पीठको मात्र दर्शन गर्नाले पनि जन्म सफल हुनेछन् भनी चतुर्मुखी ब्रह्माको कथन छ। इति श्री मार्कण्डेय पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाय सती पीठोत्पत्ति वर्णन नाम अष्टोध्याय 8। हे भगवान, यसरी सुरु भएको छन्, त्यसैले सुन्नुहोस्। आज म तपाईँहरूलाई अब बहिनीले अनुरोध गरिहाले होइन, मन्दिरको पनि दर्शन गराउनुहोस् भने, त्यसैले आज म सिद्धेश्वर भगवान श्री साततले भगवानको म आज दर्शन गराउँदैछु। म सबै कुरा त तपाईँलाई भन्न सक्दिनँ। यदि कसैले सोधेछ, कसैले मलाई कमेन्टमा सोधिहालेछ भने म उहाँहरूलाई जवाब दिनेछु। म यसरी सबै त प्रचार गर्न खोजेको होइन। बस श्री स्वस्थानीको कसैले पनि पाठ नलिएको खण्डमा, कसैले पढ्न नसकेको खण्डमा, कसैले व्रत लिनु नसकेको खण्डमा मैले पढेका यी कथाहरूले तपाईँले सुनेर पुण्य पाउन्, सबैको उद्धार होस् भनेर मैले पाठ गरेका हुँ। त्यसैले आज म हजुरहरूलाई श्री सिद्धेश्वर भगवानको दर्शन गराउनेछु। सदैव आजसम्म मैले हजुरहरूलाई यसरी कहिले पनि देखाएको थिएन, आज देखाउँदैछु। श्री भोलेनाथलाई प्रणाम गर्दै यदि मैले कुनै पनि भुल गल्ती भएछ भने क्षमा माग्दै, हे भगवान, हे ईश्वर, आज हजुरको सम्पूर्ण दर्शन सबै यी भिडियो मार्फत देखाउन चाहन्छु। श्री महादेव भगवानको जय होस्, श्री सती देवी की जय होस्, श्री सम्पूर्ण सती देवीको अङ्गहरूको जय होस्, जहाँ जहाँ उत्पन्न भए ती भगवानहरूको जय होस्, जति जति देवी दैत्य भगवानहरूले तपस्या गरेर पाए वरदान ती सम्पूर्ण भगवानहरूको जय होस्। हे भगवान श्री स्वस्थानी भगवानको जय होस्, श्री स्वस्थानी परमेश्वरी की जय होस्। आज देखाउनेछु तपाईँहरूलाई। यहाँदेखि सुरुवात हुन्छ। म अहिले यहाँ पुगिसकेको छु। हेर्नु, अब शक्तिपीठ वर्ण भन्नेमा अध्यायमा पुगिसकेको छु। यसरी मैले सदैव फल र भेटी चढाएर देवीलाई प्रसन्न हुन् भनेर सदैव भेटी चढाएर पूजा अर्चना गर्नेछु। त्यसैले तपाईँहरू पनि दर्शन गर्नुहोस् यहीँबाट। अब यहाँदेखि मेरो श्री सिद्धेश्वर भगवानको दर्शन गर्नुहोस्। यहाँबाट मैले राखेको छु श्री सिद्धेश्वर भगवानको। हे ईश्वर, हे परमात्मा, हे प्रभु, हे नाथ, हे जगन्नाथ, यसरी सबै भगवानको हजुरहरूले दर्शन पाउनुहोस्। आज बहिनीले आग्रह गरिहाले र मैले पनि देखाइदिएँ। यसमा कुनै भुल गल्ती भए श्री महादेवलाई म विनम्र कोटी कोटी माफी चाहन्छु। हे भगवान, हे ईश्वर, यहाँबाट सुरु हुन्छ मेरो कथाको सुरुवात। यहाँ अखण्ड दियो छन्, यहाँ छोपेर राखेको छु मैले अखण्ड दियोलाई, ताकि अब हावाले मार्छन्। अखण्ड दियो भनेको सदैव जलिराख्ने दियो। दियोमा सदैव फुल बन्नु धेरै उचित मान्छन्। हेर्नुहोस्, मेरो पनि फुल बनेरै गइरहेको छन्। अब यहाँदेखि मेरा घन्टीहरू छन् जो भक्तजनहरूले चढाएका। यहाँ मैले पितृहरू राखेको छु, यहाँ पूजा गरेको छैन। अब एकछिनमा यो पाठ सकेपर म पितृलाई पनि दियो बाल्छु।